नमस्कार। हामीले चाहिँ आज कति नम्बरको रे 41 नम्बरको मुनुवा पढ्दैछौँ। के छ हेरौँ है त, 41 को मुनुवा। अब यसलाई फाइल नम्बर 3 बनाउनु पर्यो, अलि लामो भएको भएर। कोरियाको समयु भनेको हामीले के भनेर पढ्यो नि, फाइबर, टेक्सटाइल भनेर भनियो। फेसन भनेको त फेसन भइहाल्यो, बुझिहाल्नुहुन्छ है। त्यसको लागि यो पनि एउटा फेसनै हो। फेसन भनेको त बुझ्नुहुन्छ, यो अङ्ग्रेजीबाट गएको शब्द हो है त। अब सानप भनेको उद्योग। सानप भनेको के अरे, फेरि स्किन इस्तेमाल जाउँ त। सान भनेको के अरे उत्पादन, अप भनेको के अरे उद्योग, उत्पादन गर्ने उद्योग। यसलाई मान्दुल्दा है त, अथवा छे भन्ने, यसलाई सानको सिम्पल भाषामा अब हाम्रो पढ्न यसलाई छे भनेर पढाउन सकियो। छे भनेको के अरे उत्पादन हो, यो छे भनेर सम्झने हुन्छ। ल, तर सानले मात्रै हुँदैन नि, सेङसान भन्नुपर्छ। सेङसान भनेको के अरे उत्पादन। सेङको अर्को अर्थ के हुन्छ नि, फ्रेस पनि हुन्छ। अब अगाडि सुरु गरौँ। कोरियन ड्रामा र कोरियन ड्रामा भन्नाले त्यो ड्रामा, कोरियन ड्रामाहरू, ड्रामा र केपप, केपप भनेको कोरियन पपको। सेगे जकिन, सेगे भनेको के अरे विश्व, जकिन भनेको के नि रूपले, जकिन भनेको रूपले, तरिकाले भन्न सकिन्छ है। अब विश्व तरिकाले, अब विश्वव्यापी रूपले भन्न पर्यो यसलाई, फेरि व्यापी पनि थप्नु पर्यो नेपाली स्टाइलमा, विश्वव्यापी रूपले। इन्की, इन्की भनेको के अरे फेमस। यसको सिनोनिम के भयो? युम्यङ, युम्यङ, युम्यङे। हिमिप भनेको अब सहयोग, सहयोग, सहायता, सहयोग, सहायता, सहायता। कोरियन फेसन, कोरियन फेसन यीले खुक्चे अन्तर्राष्ट्रिय रूपमा, खुक्चे भनेको अन्तर्राष्ट्रिय। त्यसो भए राष्ट्रियलाई के भन्थ्यो अरे? खुङ्ने भन्थ्यो है त, यसलाई खुङ्ने भनेर भन्छ। फेरि हेरौँ त ल, कोरियन फेसनी खुक्चे जकुरो, जकुरो भनेको हामीले के भन्नु पर्यो? रूपले, अन्तर्राष्ट्रिय रूपले। छुमुक फातको, छुमुक भन्ने धेरै नै आयो, अब यहाँलाई धेरै नै कण्ठ भइसक्यो होला। छुमुक भने के होला भन्नुहोस् त? आकर्षण, आकर्षण फातको यसो हुँदा पाइरहेको छ। ओसी नाल्गे दा अरे, यो चाहिँ सोक्ताम रहेछ। पहिला सोक्ताम भने के? सोक्ताम भनेको उखान टुक्का अथवा प्रोभब भन्छ, प्रोभब अथवा उखान टुक्का। यहाँले नेपाली उखान टुक्का जान्नु भएको छ होला, यो कोरियन उखान टुक्का रहेछ। के रहेछ भन्दा ओसी नाल्गे दा अरे, दा भनेको हो भनेको बाक्य टुङ्गाको, दाको अर्थ के छ भने बाक्य टुङ्गाको तरिका हो। कपडा चाहिँ नाल्गे भने के अरे पखेटा, कपडा भने पखेटा, यो त गहिरो अर्थ राख्छ। हाम्रो यसरी कपडा भनेको पखेटा हो भनेर चाहिँ मोटरसाइकलमा चलाउने बेलामा त्यो कपडा यस्तो उड्छ नि, त्यतातिर सम्झेर होइन कि यसको गहिरो अर्थ हुन्छ। भन्नाले कपडा भनेको पखेटा हो भनेको अर्को अर्को देशमा पनि जान्छ, कपडा भनेको हिँड्छ भन्ने अर्थले बनाएको भन्ने सोक्ता उखान टुक्का। इसल जङ्दो भए जस्तै, जङ्दो भनेको त जति हो, जङ्दो भनेको त जति हो, तर भए जस्तै बनाउनु पर्छ। भए त्यहाँ भए भन्ने थियो, यसलाई जङ्दोलाई जस्तै बनाउनु, तर यो जति हो है, भए जस्तै। कोरियन मान्छेहरू चाहिँ के हो एरो बुथ, ए भने के अरे प्री, प्री अरे प्री रो बुथ, हामीले पढेको प्री भन्ने छ भनेको के हो नेपालीमा के भन्नु पर्यो यसलाई? पहिल्यैबाट, पहिल्यैबाट। तेवा, ते भने के नि बेला बेला, बेला भनेको पहिल्यैबाट बेला, अनि र बेला र, अनि छाङ्सो भने के ठाउँ भनेको ठाउँ ठाउँमा बेला बेलामा भन्न खोजेको, पहिल्यैबाट ठाउँ बेला बेलामा ठाउँ ठाउँमा। मान्नन ओछारम भनेको मिल्ने खालको, मिल्ने खालको बनाउनु पर्यो नेपाली स्टाइलमा। ओछारम भने के अरे कपडा लाउने स्टाइल, कपडा लगाई भन्नु पर्यो, कपडा लगाई। चुङ्यो आगे सेङ्गाक हे सेङ्गाक हे वासुमिदार, महत्त्वपूर्ण सूची आयो, महत्त्वपूर्ण सेङ्गाकादा भनेको सूची, यो पास्ट टेन्स भनेको हुनाले आइयो भन्नु पर्यो, सूची आइयो। ल, पास्ट टेन्सले गर्दा फेसन त्यहाँ फेसनको बारेमा सन्जो दोरी रे। अब सन्जो भने के? ल, सन्जो भन्ने हेर्नलाई सबभन्दा पहिला पुर्खालाई हेरौँ है त। छोसाङ, छोसाङ भने के अरे पुर्खा है त। सबभन्दा पहिला सन्जो जान्नको लागि के गर्नु पर्यो? छोसाङ भन्ने जान्नु पर्यो। छोसाङ भने के अरे पुर्खा। अब फेरि मैले यसमा सन्जो लेखेँ, सन्जो, सन्जो भने के रहेछ? पहिला सन भनेको अगाडि भन्ने हामीले अलि जानिन्छ, सन भनेको अगाडि उसन है, सन भनेको अगाडि जाने शब्दहरू म यहाँलाई यसो लेखाएँ है त। सम्बे, सम्बे यो भनेको के नि पहिलाको सिनियर भनेको, सिनियर भनेको पहिलाकै हुन्छ होइन। अब अर्को सर, टिचरलाई के भन्छ? सनसेङ, अब कोरियनमा सनसेङको अर्थ के रहेछ हेरौँ है त। कोरियनमा सनसेङ भनेको सन भनेको के रहेछ नि पहिला, अनि सेङ भनेको के हो नि जन्मनु, पहिला जन्मेको चाहिँ टिचर हो अरे। ओहो, भनेपछि त कोरियनमा त धेरै ठुलो अर्थ त राख्दो रहेछ। टिचर भनेको के रहेछ पहिला जन्मेको टिचर भइहाल्दो रहेछ। साँच्चै त्यही हो। नेपालीमा टिचरलाई अथवा गुरु भन्छ, शिक्षक भनेको त शिक्षाबाट आएको हो। नेपालीमा गुरु भनेको के हो नि? नेपालीमा गुरु भनेको गु भनेको चाहिँ अँध्यारो भनेको, रु भनेको उज्यालो बनाइदिने, रु भनेको लाइट प्रकाश, गु भनेको अँध्यारो। भनेपछि अँध्यारोमा उज्यालो बनाइदिने गुरु अरे। फेरि यसलाई सिम्पल भाषामा बुझ्न हुन्न नि। भनेपछि टर्च लाइट हो सर भनेको टर्च लाइट हो, अँध्यारोमा बत्ती बाल्ने भनेर बुझ्न हुँदैन। यो चाहिँ कस्तो भन्नुहुन्छ भने गहिरो अर्थ भयो जस्तै। कोरियनमा सनसेङ भनेको के रहेछ? सन भनेको पहिला, सेङ भनेको जन्मेको, पहिला जन्मेको। अहिले हामी के पढ्दैछौँ? सन भनेको के हो भन्नेमा प्रसङ्गमा पढ्दैछौँ है त। ल, सन भनेको पहिलाको, छोसाङ भनेको पुर्खा, पहिलाको पुर्खा है त। सन्जो त्यसरी आएको रहेछ। तर तपाईँले त्यत्रो सजिलो, सबभन्दा सजिलो गर्नुको लागि चाहिँ सन्जो भनेको पुर्खा नै भनिदिउँ, सबभन्दा राम्रो। अब यहाँ त कोही विद्यार्थीहरू फेरि के बानी हुन्छ कसैको, हरेकको फरक छुट्याउ, हरेकको फरक, टाउका र शिरको फरक के हो, जेमा पनि फरक फरक फरक। टिचरहरूले पनि ए आएको र एमएको फरक के हो, फात्ता र अत्ताको फरक के हो, त्यो जुन कोरियनलाई पनि थाहा नभएको कुरा पनि हामी यहाँ पढ्ने गर्छौँ। त्यसै दिमाग चाटेको है त। ल, अब दिमाग चाटौँ न त, यो छोसाङ र सन्जोको फरक के? एउटै। तर छोसाङ भनेको आफ्नो लाइनको, मेरा पुर्खा मेरा बातिरको गयो, तपाईँको बातिरको गयो छोसाङ। सन्जो भन्नाले चाहिँ अब सबैका पुर्खा, हामी सबैका पहिलाका भन्न खोजेको है त। ल, यसरी पढ्नु पर्दैन थियो। सन्जो भनेको के पुर्खा धुरी। इरान यस्ता फान्सिमुन चाहना, कोरियाको चाहना, फान्सिमुन चाहना, कोरियाको सम्युवा, सम्यु भनेको अब कपडै टेक्सटाइल भन्दै यसलाई चाहिँ अब कपडा भन्नु पर्यो, हुन त हामी जे पनि कपडा भन्नुपर्छ, धागो भने राम्रो हुन्थ्यो, कपडा धागो। फेसन सानब हाल्चने विकासको। अब यहाँ मितखरुम भन्ने आएछ, अब यसलाई ठुलो बनाएर लेख्नु पर्यो। पहिला खरुम भन्ने के हो जान्नुहोस् त ल। खरुम भन्ने के हो? खरुम भनेको मल भनेको, मल, खरुम भनेको मल, मल भन्नाले बुझिहाल्नुहुन्छ, अब बारीमा हाल्ने मल। मित भनेको तलको, तलको मल भनेको, तलको मलको अर्थ फेरि के जस्तो भन्दाखेरि नेपालीमा जग भने जस्तै के, जग, तलको मल भएपछि त जग भयो नि त। यसलाई नेपालीमा मितखरुमको अर्थ चाहिँ जग भन्ने। जग भन्नाले बुझ्नुहुन्छ नेपालको चाहिँ जग बस्यो, सुरुवाती भयो, त्यसले बल प्रदान भयो भन्ने अर्थमा चाहिँ मितखरुमै थेस्मिदा भनेको त्यसले बल प्रदान गर्यो। अब जस्तो बिरुवालाई चाहिँ मल हाल, तल मल हालिदिएपछि जमिनमा के हुन्छ, त्यस्तै भयो अरे है त। यसलाई बुझ्नुपर्छ। यो अलिक साहित्यिक पारा शब्द पो आएछ नि त। फेरि माथिबाट हेरौँ, कोरियन ड्रामा र कोरियन पप विश्वव्यापी रूपमा फेमसको सहायताले कोरियन फेसनी अन्तर्राष्ट्रिय रूपमा आकर्षण पाइरहेको छ। केले गर्दा? यी दुईटाले गर्दा, कोरियन पप र ड्रामाले गर्दा। कपडा भनेको पखेटा हो भन्ने कोरियाको हो उखान टुक्का जस्तै कोरियाका मान्छेहरू पनि पहिल्यैबाट विभिन्न बेला र समय समयमा मिल्ने, बेला र ठाउँ ठाउँमा मिल्ने कपडा लगाउने कुरालाई महत्त्वपूर्ण गरी सोच्दै आए। फेसनको बारेमा पुर्खाहरूले यस्ता चाहनाहरूले फेसनको बारेमा यस्ता चाहनाहरूले कोरियाको कपडा र फेसनको उद्योगमा विकासमा जग प्रदान गर्यो। अब अगाडि ओ यो त धेरै लामो पो छ त यहाँ त, भनेपछि यस्तो गराएर हेरौँ। वल्यो, वल्यो भने के अरे कच्चा पदार्थ, यसलाई सबभन्दा पहिलो पदार्थ कच्चा पदार्थ त्यो खागोङायो प्रशोधन गरेर, प्रोसेसिङ गरेर कच्चा पदार्थलाई बनाएर सम्युरुल सेङसान आनन्द धागोलाई बनाउने, सम्यु भनेको धागो भन्ने फाइबर हो के अरे, फाइबरलाई बनाउने सम्यु सानब्गा र सम्युरुल, फेरि सम्युलाई यहाँ एकदम दुईटा ध्यान दिनु पर्यो। त्यो जुन कच्चा पदार्थलाई बनाएर धागो बनाउने उद्योग, अब फेरि धागोलाई यो यस प्रयोग गरेर वन्दान, वन्दान भनेको के अरे कपडा, कपडा त कस्तो कपडा नि फेरि लगाउनुहोस्, हामीले लगाएको कपडा कि बजारमा त्यो च्यात्ने कपडा हो नि, च्यात्ने कपडा हो, त्यो च्यात्ने कपडालाई मान्दोलन बनाउने फाङजिक सानब। फाङजिक भनेको नि नेपालीमा के भनौँ भन्दा अब कपडा बनाउने भनौँ, कपडा बनाउने उद्योग, कपडा बनाउने उद्योग चाहिँ हाङ्गुक सनसेङ, हाङ्गुक छन्जेङ, सरी छन्जेङ भनेको युद्ध, कोरियामा 3 वर्षको युद्ध भयो भनिन्छ नि, कुन युद्ध यो कोरिया 전쟁 भने कुन युद्ध भनेको उत्तर कोरिया र दक्षिण कोरियाको 3 वर्षसम्म भएको युद्ध। जब स्वतन्त्र भए त्यसपछि आफू आफूमा लड्न सुरु गरे। किन लड्न सुरु गरे? सिम्पल भाषामा बुझौँ भने पहिला चाहिँ जापानबाट डोमिनेटेड भएर बसेका थिए लामोसम्म, त्यहाँ कुनै आधारै थिएन। जब ठक्क स्वतन्त्र भए अनि आफू आफूमा लड्न थाले। माथिको भागलाई कसले लियो? युएसए रसियाले लियो। तल्लो भागलाई कसले लियो? अमेरिकाले लियो। अनि दुईटाको झन् राम्रो मजाले फाइट गर्यो है त। ल, यो पछि कोरियाको युद्ध पछि यो कति वर्ष भयो रहेछ? 3 वर्ष भएको रहेछ है त। कहिले काहीँ काम लाग्ला। पछि कोरियाको ख्यङजे, ख्यङजे भनेको अर्थतन्त्र, अर्थतन्त्र। छेगन अरे छे भनेको पुनः, गन भनेको खन्सल बनाउने, पुनर्निर्माण। ल कसरी बन्यो हेर्नुहोस् त, छे भनेको पुनः, खन भनेको खन्सल निर्माण, खनछुक है त, खन्सल खनछुक। अब लेखिहालौँ भने खन्सल खनछुक भनेको निर्माण, पुनर्निर्माण उयान लागि सानो वा उद्योग र सिगिए समयमा उद्योग सानो भुवा रहेछ, वा हुन्छ है। सानो भुवा भनेको चाहिँ उद्योगको परिवर्तन, भुवा भनेको त परिवर्तन है त, उद्योग परिवर्तन भन्नाले पहिला भइरहेको उद्योगमा अलिकति परिवर्तन। सरी, सिगिए समयमा सिजाक थेसुमिदा सुरु भयो। कि स्पेसल्ली विशेष गरी। थेगु, थेगु भनेको कुनै सहरको नाम हो है। यसलाई थेगुलाई चाहिँ अब हाम्रो सिम्पल भाषामा बुझ्नलाई अहिले वीरगन्ज भनेर लेखौँ, एउटा ठाउँको नाम हो। तपाईँ कोरिया गएको आएका साथीलाई त बुझ्नु लाग्नुहुन्छ अब, तर हामी कोरिया गएका साथीहरूले तपाईँहरूलाई पनि याद छ होला। अब म चाहिँ कोरिया जाँदाखेरि मेरो पालोमा चाहिँ थेगु भन्ने बित्तिकै फलाम भन्ने बुझ्थ्यो। तपाईँले के बुझ्नुहुन्थ्यो? हामीले चाहिँ थेगु भन्ने बित्तिकै फलाममा हो भनेर सोध्थ्यौँ। तिमी थेगुबाट तिमी कहाँ काम गर्छौ? थेगुमा हो, फलाममा हो त्यसो भए भनेर भन्थ्यौँ। यहाँ चाहिँ के भन्छ? थेगु भनेको कुनै ठाउँको नाम है त, थेगु। फाङजिक भनेको कपडा बुनाइ, फाङजिक भनेको कपडा बुनाइ। यहाँ पनि कता लेखियो, कपडा बनाउने अबलाई उद्योगलाई चुङसिमुरो सेन्टर बनाई भनेको मुख्य बनाई है, सेन्टर बनाई। थेगु, थेग्यु, थेग्यु भनेको ठुलो आकार साइजको, थे भनेको बिग, क्यु भनेको के अरे साइज, बिग साइजको हो, क्युमो भनेको साइज, थे भनेको ठुलो। सम्यु खोङजाङ फाइबर कारखाना सेवा चुमन, सेउदा भनेको के अरे इस्टाब्लिस गर्नु, नेपालीमा के भनौँ निर्माण गर्नु। अब अझ राम्रो खडा गर्नु राम्रो हुन्थ्यो, निर्माण गर्नु, खडा गर्नु लेखा भए हुन्थ्यो, के भन्दा सेउदा भनेको खडा गर्नुबाट आएको। सेवाचीमा जिम्यान्स, ल जिम्यान्स पो रहेछ भनेको निर्माण गर्दै गरेर। सँगसँगै अर्को कुरा नै आउँछ, सम्यु त्योसी टेक्सटाइलको सहर, नेपालीमा के भनौँ टेक्सटाइलको सहर। अब धागोको सहर भन्दैमा अब नेपालीमा जब धागोको सहर रो फाल्चने सुविधा विकास भयो। 2000 न्यान they, they भने के अरे दशक, 2000 न्यानको दशक। अब यो 2000 न्यान दे भनेको कहिलेबाट कहिले हो? अब कसलाई भन्न मन छ? यतापट्टि म कसैलाई सोधेको छैन, तपाईँलाई सोधे होइन। 2000 न्यान दे भने कति, कहिलेबाट कहिले तपाईँलाई सोधेँ। ल है त, मैले अझै राम्रो चाहिँ सुनिनँ, तर 2000बाट 2009सम्म है त, हो यसलाई ख्याल गर्नु पर्यो, मैले त्यहाँ सुनिनँ। 2000 दशकमा इरु र इरुदा भनेको के हो नि? इरुदा, यसको चाहिँ इरुदा भन्ने भावबाट आएको है। अब कहाँ लेख्ने, ठाउँ पो अलि सानो भयो नि त, यसलाई यहाँ लेखेँ है त। इरुदा भनेको चाहिँ पुग्नु, आउनु, छुनु भनेको, पुग्नु, आउनु, छुनु भन्ने भावबाट आएको इरुदाबाट। इरुदा भनेको पनि पुगेर, आउनु, छोएर भन्ने अर्थ हुन्छ। अहिले के भन्छ, 2000 न्यानको दशकमा आइपुगेर, आएर भन्नु पर्यो, आएर कोरियाको सम्यु सानप त्यही कपडा धागोको उद्योगमा छमदान, छमदान भनेको अस्ति नै पढ्यो, राम्रो पोइन्ट राम्रो भन्न पर्यो। अब राम्रो यहाँभन्दा अगाडि पनि आएको थियो। दान भनेको त हो राम्रो, छमदान भनेकै राम्रो है, छमदान राम्रो। किशोरी थोइप थियो भन्छ, थोइपादा भने के नि, थोइपादालाई हेरौँ है त। किशोरी भनेको सेप, थोइप भनेको अब इन्दो हादाबाट आएको, इन्दो, इन्दो प्लस फेरि इप्चाङ हादा भनेको इप, इप भनेको त बुझिहाल्नुहुन्छ, इप भनेको इप्चाङ हादाबाट आएको, इप भनेको के अरे छिर्नु, इप भनेको आउनु, इन्दो हादा भनेको लिड गर्नु, अब थोइपादा भनेको आउनु लिड गर्नु, आउनु लिड गर्नु। यसलाई यसरी यसको शब्द यसलाई अलि अप्ठ्यारो हुन्छ, यसलाई बनेको त त्यसरी नै हो, तर चाहिँ अब यसको अर्थ चाहिँ आएर, ल्याएर, अपनाएर भन्नुपर्छ है त।
थोइपादा भनेको चाहिँ आउनु, ल्याउनु, आएर भनेको किसुल चाहिँ अब आएर, अब यसको चाहिँ आएर, अपनाएर। तपाईँले अघि एकजना साथीले भन्नुभएको छ सहयोग पाएर, थोमबाट त होइन है, त्यो थोबाट थोम भनेर त होइन, थोमबाट नआइकन इन्दोबाट आएको शब्द हो। इन्दो भनेको लिड गर्नुबाट। किसुलले चाहिँ अहिले अपनाएर, अपनाउँदै गएर खानुङसङ, खिनुङसङ, खिनुङसङ भने के नि? अब हामीले धेरै पढ्यो किनुङसङलाई त भनौँ फङ्सनहरू, फङ्सनजन्य समूह भनेको फङ्सन भएका, फङ्सन भएका भन्न खोजेको के हो बुझौँ न, के भने कपडामा पनि फङ्सन हुने रे के हो नि? पहिला अब विभिन्न जस्तो एउटा कस्तो हुनसक्छ भन्दाखेरि म कोरियाबाट फर्केर आउने बित्तिकै मलाई कोरियनले चाहिँ एउटा सानो यत्रो कपडा दिनुभएको थियो, एउटा मेरो हातमा अटेको थियो। अहिले त तपाईँको हात हात सबकोमा छ, पहिला थिएन। 2000 मैले 11 सालको कुरा गर्दैछु, 2011 साल, अहिले कति हो? 2025 को 11 हो। त्यति बेलामा मलाई कोरियनले दिनुभयो कपडा भनेर दिनुभयो, घरमा गएर फुकेल्छु भन्दाखेरि त पुरा मेरो लागि त पातलो खालको चाहिँ ज्याकेट रहेछ। त्यो नेपालमा आइसकेको थिएन कि पानी ज्याकेट जस्तो पातलो, त्यो पनि त सिप हो नि त, यति पातलो यति सानो समाउँदाखेरि त एउटा हातभित्र घुसेको थियो, त्यो पनि एउटा सिप हो नि त, त्यही हो नि त। यो भन्न खोजेको त्यस्ता विभिन्न सिपहरू। अब कोरियामा म कोरियामा छँदै चाहिँ अब कपडाहरू कस्ता पनि पाइन्थ्यो भन्दाखेरि अहिले तपाईँ पढ्न पनि सक्नुहुन्छ। अब बच्चा हरायो भने खबर दिने कपडा, बच्चा हरायो भने खबर दिने कपडा, आगोले नजल्ने कपडा, आगोमा पनि नजल्ने, त्यस्ता बच्चा हरायो भने बच्चा कहाँ छ भने खबर दिने कपडा, त्यो त हाम्रो किताबमा यहीँ पनि छ, म तपाईँलाई कुनै दिन देखाउन पनि सक्छु क्वेसनहरू। ल भन्नाले त्यस्ता सिपजन्य भएका अरे, सिपजन्य भएका समूह, सिप भएका कपडा वा खातुन जस्ता। अब जिल भने के नि? जिल भनेको क्वालिटी, क्वालिटी। अब फुम भनेको वस्तु, खो भनेको हाई, हाई हाई वस्तु क्वालिटी भनेको हाई क्वालिटीको, हाई क्वालिटीको सोझे, सोझे भने के? सोझे भनेको त्यो वान भन्ने हामीले पढ्यो नि यहाँ, हो यो वान भन्नु र सोझे एउटै एउटै नजिकका शब्दहरू, यो वान अनि सोझे। सोझे भने के अरे? सामग्री, तर कस्तो सामग्री? वान कच्चा सामग्री थियो हुनाले वान र सोझे एउटै हो। यसलाई अहिले सामग्री भनेर लेखौँ, तर यसको भित्र बुझाइ चाहिँ परिआयो भनेदेखि तपाईँले के भन्नु पर्ला भन्दाखेरि यो छेरे, जस्तो छेरे हो भन्यो भनेदेखि अरू सामग्री हुन्छ, इन्ग्रिडियन्ट्स भन्ने अर्थ आउँछ भने सोझे भन्यो भने वान जे हो कि पुरानो पहिलाको सामग्रीलाई सेङसान हालसुइके बनाउन सक्ने थोइ सुविधा भयो। इरान यस्ता ख्यालगुवारो नतिजा, यस्ता रिजल्टले गर्दा यसको नतिजा चाहिँ के भयो रे भन्दा 2000 न्यानमा कोरियाको समूह कपडा उद्योगको धागो उद्योगको वाहक समूह अरे। वाहक भने के नि? रासायनिक भनेको, रासायनिक, रासायनिक अनि र रासायनिक र फ्यान्जिक, फ्यान्जिक भनेको पनि बुनाई, फ्यान्जिक भनेको पनि बुनाई। अब यहाँ पनि कता माथि पनि बुनाई आएको थियो, कता गयो? ए यहाँ फाङ्जिक, यहाँ फ्यान्जिक के फरक जान्न पर्दैन ल, जान्न पर्ला रे है त, जान्न परेछ भने अब यो फ्यान्जिक भन्यो भनेदेखि कस्तो भन्दाखेरि स्वेटर बुनाई, स्वेटर, स्वेटर खालको जस्तो धागोलाई रोलिङ गरेर अनि बुनेकोलाई त्यसलाई चाहिँ यस्तो। यो फाङ्जिक भनेको अरू कपडाहरू जस्तै मैले लगाएको कपडा, तपाईँको जिन्स कपडाहरू, अरू कपडाहरू, सुतीको कपडाहरू बनाउनलाई चाहिँ फाङ्जिक, स्वेटर बनाउनेहरू। अब स्वेटरको कपडा बनाउने सिम्पल भाषामा भन्ने भने धागोलाई मेट बनाएर बुझेको, त्यस्तो धेरै नबुझ्नु पर्ला है त। यसको दुईवटा फरक मैले भनिसकेँ, तर धेरै ख्याल नगर्नुहोस्। फ्यान्जिक मुरुल बुनाइलाई चुङसिमुरो सेन्टर बनाई सेगे विश्वमा सिजाङ, सेगे सिजाङ विश्व बजारको छम्यु, छम्यु भने के भन्ने रे हामीले? कब्जा गर्ने, ठाउँ लिने, हिस्सा लिने है, हिस्सा ठाउँ लिने। विश्व बजारको हिस्सामा 6 नम्बरमा, 6 नम्बरको उही भनेको नम्बरको भनेको के अरे 6 नम्बरको नोफुन अग्लो ख्याङजेङरियाक, ख्याङजेङरियाक भनेको प्रतिस्पर्धा, प्रतिस्पर्धा कम्पिटिटर्स खात्सुगे थुम्दा, खात्सुदा भने के नि? तयारी गरेको, अनि तयारी थोयासुविधा भने के हो नि फेरि भयो, पास्टको कुरा भयो। कहिले कुरा रहेछ नि? 2022 रहेछ, त्यही भएर यहाँ पास्टको शब्द आयो। ल सर हेरौँ त, लामो भयो धेरै। कच्चा कपडा, कच्चा धागो चाहिँ प्रशोधन गरेर कच्चा चिजलाई प्रशोधन गरेर धागोलाई उत्पादन गर्ने धागो कारखाना उद्योग, धागोबाटलाई प्रयोग गरेर कपडालाई बनाउने बुन्ने उद्योग। कोरियाको छन्जेङ युद्धपछि कोरियाको आर्थिक पुनर्निर्माणलाई निम्ति उद्योग र समयको सुरु भयो। उद्योग परिवर्तन र समयमा सुरु भयो। सिकी भनेको समय, युग भनेको है। यहाँ चाहिँ सिकी भनेको युग सुरु, उद्योग परिवर्तनको युग सुरु भयो। स्पेसल्ली विशेष गरी थेगु भन्ने, अहिले वीरगञ्ज भनौँ, थेगु चाहिँ वीरगञ्जमा चाहिँ कपडा बुनाई उद्योगलाई सेन्टर बनाई ठुलो आकारमा कपडा कारखानाको उत्पादन खडा हुँदै गएर, कपडा कारखाना खडा हुँदै गएर कपडाको सहर, धागोको सहर र विकास भयो। 2000 न्यानको दशकमा चाहिँ आएर कोरियाको धागो उद्योगमा राम्रो सिपलाई अपनाएर, यस्तो भन्नाले सहयोग भन्न हुन्न कि अपनाउँदै गएर सम्भावनाले भरिएका, विभिन्न सम्भावनाले भरिएका धागो र त्यस्तै हाई क्वालिटीको कच्चा पदार्थलाई उत्पादन गर्न सक्ने भयो। यस्ता कुराको नतिजाले गर्दा 2000 न्यानकोमा कोरिया धागो उद्योगको रासायनिक केमा आइछ हेर्नुहोस् है, रासायनिक धागो र बुन्नेमा, कपडा बुनाइको धागोमा जुन स्वेटर जस्तो धागोको सेन्टरमा विश्वको बजारमा हिस्सा ओगट्नेमा 6 नम्बरको अग्लो माथि प्रतिस्पर्धा तयारी गर्ने भयो। यहाँ तयारी गर्ने के भयो? देश भयो। त्यो चाहिँ धेरै लामो, एउटैमा अलिक बढी लामो भएको भएर अलिक फोक्सापादा भयो। फोक्सापादा भनेको के अरे जटिल जटिल भयो है त। अब बाँकी छ होला एउटा, अब धेरै लामो छैन जस्तो छ। बरु यहाँ मान्छे हेरौँ न एकछिन त है, मान्छे हेरौँ न एकछिन, कस्ता कस्ता कपडा लगाएका रहेछन्, को चाहिँ राम्रो रहेछ। ल मेरा मान्छेलाई कुन राम्रो लाग्यो? सबै राम्रो लाग्यो। मेरा मान्छेलाई कुन राम्रो लाग्यो भनेको त यता हेर्न भन्दा उता पछाडिका अरू बहिनीहरूलाई हेरेका नि त यिनले त, है त्यही मलाई डर लाग्यो। ल ठिक छ, यता हेरेर किन पनि हेर्न पर्ला भन्नुहुन्छ भने कमसेकम हेर्नै बनाएको हो नि त, एकपटक त हेरौँ न के हुन्छ र होइन। ल समूह भने के अरे धागो उद्योगको हालचल वा विकास र हाम्केसँगै कोरियन फेसनद्वारा के हो आल्यजिन, आल्यचिदा भने के नि नेपालीमा जानकारी, जानकारी अनि फेरि के भन्नु पर्यो? गराइएको भन्नु पर्यो, गराइएको जिनले गर्दा पास्ट टेन्स बनायो नि त। कोरियाको फेसन सानप्तो, कोरियाको फेसन उद्योग पनि global trend. नेपालीमा केही लेख्न सकिन्छ ग्लोबल ट्रेन्डलाई? हजुर, अब यसलाई ल साथीहरूले भनिहाले, म लेख्छु है त। विश्व अनि ट्रेन्डलाई के भन्ने? प्रविधि, ट्रेन्ड, चलन, चलन लेख्छु भयो। विश्व चलन हो यो, वास्तवमा ट्रेन्ड भनेको चलन हो। विश्व चलनलाई छुदो आधा भने के नि? लिड गर्नु। अब छुदो कसरी बनेको रे? छु भने के रे? मेन, दो भनेको बाटो बनाउने, मेनले बाटो बनाउने भनेको लिड गरी के हो? छाङ्गेजक, छाङ्गीजकको भनेको चाहिँ नेपालीमा यसको कस्तो भन्दाखेरि अब नयाँ नयाँ गर्ने, त्यसलाई के भन्छ? क्रिएटिभ, क्रिएटिभलाई के लेखौँ नेपालीमा? के भन्छ? रचनात्मक वा सिर्जनात्मक। ल है, यहाँ त धेरै गाह्रो भयो नि त यहाँ त। रचनात्मक यो सबै किन जानेका यिनीहरूले भनौँ, झ्याक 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 किन जाने, सब केटीको नाम भएर रचना सिर्जना भनेको के र रचनात्मक है त भाइ। भनेपछि वास्तवमा यो समस्या साथीहरूको रहेछ नि त, यताको रहेछ नि त, ध्यान दिनु रहेछ नि त है। रचनात्मक। अब भ्याक्सिन चकुरो भनेको चाहिँ अब के अरे, अब नयाँ भन्छ त्यसलाई अन्वेषण होइन, अन्वेषण, अन्वेषण, सिर्जना, रचनात्मक र अन्वेषण, डिजाइन र डिजाइनद्वारा छुमुक फातको, छुमुक फात्ता भनेको के अरे अब नेपालीमा आकर्षण प्राप्त गर्नु, आकर्षण प्राप्त गरी रहेको छ। गोइत्ता भनेको के हो यो? केले के कुन टेन्स भयो? आइएनजी टेन्स है त। सोल फेसन विक, विक भनेको यो विक हो, सोलको फेसन विक भएको रहेछ, सोलको फेसन सप्ताह। र त्यस्तै खुक्चे फेसन, अन्तर्राष्ट्रिय फेसन इभेन्ट, इभेन्ट भनेको इभेन्ट नै भनौँ, यसलाई नेपालीमा घटना भनेर नलेखौँ राम्रो हुन्न। इभेन्ट रहेछ, इभेन्टबाट कोरियाको डिजाइनदरी, डिजाइनरहरू, डिजाइनदुल भनेको डिजाइनरहरू, यहाँ बुझिन्छ डिजाइनरहरू, खै यहाँ अलिक गाह्रो भयो है, डिजाइनरहरू छाकफुङ भनेको के हो नि? वस्तु, वस्तु, वस्तु के मानी सोझे, सोगे, सोगे भनेको के? धेरै परिचय, धेरै परिचय थोको सुम्य भइराखी, भइराखी। कोरियन ड्रामाको यङयाङद्वारा, यङयाङ भनेको के नि? प्रभावद्वारा, असरद्वारा, असरद्वारा के हो? उइरु पुनमा नानीरा, उइरु, उइ भनेको के अरे? कपडा, उइरु भनेको कपडा जन्य, कपडा जन्य, कपडा मात्र नभई, not only कपडा, not only कपडा, मोजा, टोपी वा सिम्बाल, जुत्ता, एक्सेसरी, एक्सेसरी भनेको एसेसरिज भन्छ, तर सिधै हाम्रोमा गहना भनेको राम्रो हुन्छ है। एसेसरिज भन्नाले अब सजावटका सामग्रीहरू, थुङ्गुल। हेवे छ, हेवे भनेको के? विदेशमा, विदेशमा खुन ठुलो इन्किरुल अत्ता, इन्की भनेको के अरे? फेमस, फेमस भनेको अत्ता भनेको के हो नि? फात्ता। अब यहाँहरूले यो तपाईँ अनावश्यक यस्तो कहिलेकाहीँ नपढे पनि हुन्छ है। अत्ता र फात्ताको फरक के भन्ने कुरा कोरियनले छुट्याउन सक्दैन, कोरियनले छुट्याउन सक्दैन है त। मैले टिकटकमा पनि लेखौँ जस्तो चाहिँ लागेको थियो, तर यो अनावश्यक हो कि। अब तर सिम्पल सजिलो छ, सिम्पल सजिलो छ। अत्ता र फात्ताको फरक भनिदिनु त। यहाँ कोही अनलाइनमा भएका साथीलाई बुझाइदिनुहोस् त। ए लामो लामो पढाएको हुन्छन्, धेरै पढ्नु भन्नै पर्दैन, फरक भन्नै पर्दैन, कोरियनले पनि जान्दैनन् यो कुरा। त्यही पनि जबरजस्ती बनाऊँ भन्यो भने कुनै पनि दुःख परिश्रम गरेर लिने कुरालाई चाहिँ अत्ता, त्यसै खन्याङ पाउनलाई फात्ता। तर कोरियन नै आफै झुकिन्छन्, यो अनावश्यक कुरा। ल सर हेरौँ है त। सम्यु सानपको फाल्चनग्वा विकास र हाम्केसँगै कोरियन फेसनद्वारा आल्यजिन जानकारी भरिएको कोरियाको फेसन उद्योग पनि विश्वव्यापी ट्रेन्डलाई लिड गरेको भई, विश्वव्यापी ट्रेन्डलाई लिड गरेको छ अरे कोरियन कपडाले, होला कि नहोला? हो नि। जस्तो अब हामी नेपालकै कुरा गर्ने भने अब ठ्याक्क कपडाको त म त्यति धेरै आउँदैन, तर यो कपाल काट्ने स्टाइलको चाहिँ त कोरियन स्टाइलको भन्छ, कोरियन कपडा भनेर भन्छन्। अनि अहिले कार्पेट पनि किन्न गयो भने कोरियन कार्पेट हो के भन्छन्, इन्डियाबाट आएको हुन्छ कार्पेट, तर भन्ने बेला कोरियन कार्पेट हो भनेर भनिरहेको हुन्छन् होइन। कसै कसैले त त्यसलाई छोएर अझ मा कसम पनि भन्छ। जे भए पनि त्यो एउटा ट्रेन्ड त हो नि, त्यो राम्रो भनेको है त। ल अनि के हो छाङ्गी जग्गीको भनेको रचनात्मक भई सिर्जना के अरे सृजनशील भई अन्वेषणात्मक भन्नु पर्यो, डिजाइनद्वारा के अरे आकर्षण प्राप्त गरिरहेको छ। सोल फेसन विक जस्ता अन्तर्राष्ट्रिय फेसन इभेन्टबाट कोरियाको डिजाइनरहरूको वस्तु धेरै परिचित भई कोरियन ड्रामाको प्रभावद्वारा कपडा मात्र नभई टोपी, जुत्ता, एसेसरिजहरू, गहनाहरू आदि आदि छ यहाँ, आदिको अर्थ छ नि आदि पनि विदेशमा ठुलो फेमसलाई प्राप्त गरिरहेको छ। अब यसभन्दा अगाडि कुनै फोटोसोटो छैन होला, यति नै भएछ। ल यहाँले चाहिँ यो कुरालाई चाहिँ घरिघरि हेरेर धेरै धेरै पढ्नु होला। हस्, नमस्ते।